अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलको आयोजनामा तथा सिद्धगंगा नगरपालिकाको समन्वयमा भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी स्थानीय तह स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नगर प्रमुख छविलाल पौडेलले सुशासन कायम राख्न र भ्रष्टाचार नियन्त्रण गर्न सबै तहका सरकारवाला बीच सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले पारदर्शिता र जवाबदेहितामा नगरपालिका प्रतिबद्ध रहेको र यस्ता कार्यक्रमहरू निरन्तर आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। उपप्रमुख गीता भाटले भ्रष्टाचार नियन्त्रण केवल कानुनी प्रक्रिया मात्र नभई जनप्रतिनिधि र कर्मचारीहरूको नैतिक दायित्व भएको बताउनुभयो। अख्तियार बुटवलकी प्रमुख विनिता भट्टराईले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न अख्तियार सक्रिय रहेको बताउँदै स्थानीय तहमा आएको बजेटको दुरुपयोग रोक्न सबै सरकारवालाले जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सहभागीहरूले सार्वजनिक सेवा प्रदायक निकायहरूमा देखिने समस्या, सेवा प्रवाहमा पारदर्शिताको कमी, जिम्मेवारी अस्पष्टता तथा नागरिकको पहुँच अभावका विषयमा प्रश्न राखेर सुझाव प्रस्तुत गरेका थिए। अख्तियारका कर्मचारीले सहभागीहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै जनचेतना अभिवृद्धि र सेवामा सुधारका लागि स्थानीय तहसँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। नगरपालिका प्रमुख प्रशासकीय अधिकृत मदन बहादुर जीसीले अख्तियारद्वारा यस्ता कार्यक्रम आयोजना गरेर स्थानीय तहलाई सहजीकरण गरेकोमा धन्यवाद व्यक्त गर्दै भविष्यमा पनि निरन्तरता सहकार्यको अपेक्षा व्यक्त गर्नुभएको थियो।